हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो गाडीको चाहिँ पोस्टमर्टम गर्ने ठाउँ ल्याइरहेको छु, जहाँ चाहिँ यो गाडीको चाहिँ शमशान घाट हो। यहाँ हेर्नु चाहिँ यो सबै गाडीहरू चाहिँ यो चाहिँ एकदमै सस्तो गाडीहरू छ। यहाँ चाहिँ यो गाडीको चाहिँ अब यहाँ चाहिँ अब अन्तिम गन्तव्य भनेको यहीँ हो। र यो चाहिँ गाडी यहाँ चाहिँ 50,000 40,000मा बिक्री हुने गाडी हो। र यो गाडीहरू चाहिँ सबै यहाँबाट चाहिँ अब यो गाडीहरू चाहिँ सबै काचाकुचुक पारेर यसको पार्ट्स निकालेर बेच्ने र चाहिँ काचाकुचुक पारेर चाहिँ फाल्ने काम गरिन्छ यहाँ। यसको टायरहरू पनि फाल्टो फाल्टो यस्तोमा मान्छेहरू कसैलाई चाहियो भने यहाँ हुने साथीहरूले चाहिँ सम्पर्क गरेर आफ्नो गाडी छ भने चाहिँ प्रयोग गर्न सक्छ यसको पार्ट्सहरू। यो बसहरू सबै कबाडी भएर अब फाल्ने बसहरू हो। सबैको हेर्दा चाहिँ सबै राम्रो छ, टिलिक्कै छ। यो कारहरू पनि भइसक्यो। यो चाहिँ अब 10-12 वर्ष पुरानो भइसकेपछि प्रायः चाहिँ फेरि सबै फाल्छ यो कोरियामा चाहिँ गाडीहरू, ट्रकहरू। यो लेमिकोनहरू पनि सबै फाल्ने हो जस्तो कि। यो ट्रकहरू पनि सबै फाल्ने हो। हेर्दा चाहिँ राम्रो छ, माया लाग्दो छ। यो हाम्रो देशमा भए चाहिँ यो गाडीहरू एउटा खेरो जान्थेन, कति बनाएर कुदाइन्थ्यो। राज सर, यो गाडीहरू देखेर कस्तो फिल हुन्छ यो यसरी यस्तो राम्रो राम्रो गाडीहरू यस्तो भएको देखेर?
बिजोग लाग्छ नि हौ।
बिजोग लाग्छ। यो गाडी किन्नुहुन्छ सर? 10,000को गाडी।
10,000 गाडी किनौँ न त।
टायरहरू त नयाँ छ त एकदम।
नयाँ रहेछ क्या त।
भित्र हेर्नु, भित्र पनि यस्तो दामी कन्डिसनमा छ यो गाडीको।
कुन कम्पनी गाडी हो?
विशेष चाइनिज गाडीहरूलाई।
होइन नि।
र यस्तो यस्तो धेरै छ यो गाडीहरू। गाडी एकदम कन्डिसनमा छ नि, हेर्दाखेरि चाहिँ भित्र चाहिँ कस्तो छ यसको।
राम्रो।
यो यहाँ चाहिँ सम्पूर्ण गाडीहरूको चाहिँ अब यहाँ चाहिँ क्रियाक्रम हुन्छ सबै। यो गाडीको लागि चाहिँ टायरहरू चाहिँ यिनीहरू चाहिँ काम लाग्छ अरू गाडीको लागि। गाडीको हेडलाइट्सहरू पनि सबै काम लाग्छ नि, यो अगाडिको ग्लासहरू, हेडलाइटहरू, टायरहरू, स्प्रिङहरू सबै काम लाग्ने छ। कन्टेनरहरू, लेमिकोनहरू, यो खिगेछाहरू पनि छ यहाँ, खिगेछा। यो ट्रकले चाहिँ यो बसलाई बोकिरहेछ यहाँ। यहाँ चाहिँ एसयुभी छ। यो एसयुभी चाहिँ अब यो गाडीमाथि गाडी चढ्ने खालको एसयुभी हो। माया लाग्छ, एक दुईवटा लिएर जानु पाए हुन्थ्यो नेपालतिर जस्तो लाग्छ यो गाडीहरू देखेर चाहिँ। यस्तो कन्डिसनको गाडीहरू फालेर कोरियनहरूले के यिनीहरूको भन्नु, यिनीहरूलाई पैसा धेर भएको बकवास न भनेर। यहाँ हाम्रो गाडी चाहिँ त्यहाँ छ।